आजको वचनमा स्वागत छ र तपाईहरू मसँग निकाल्न सक्नुहुन्छ मर्कूसको पुस्तक नयाँ करार। आउनुहोस्, हामी सबैजना मर्कूसको पुस्तक खोल्नेछौँ। तपाईहरू मर्कूसको पुस्तक निकाल्न सक्नुहुन्छ, नयाँ करार मर्कूसको पुस्तक 10 अध्याय 46 देखि लिएर 52 पदसम्म। 10 अध्यायको 46 देखि 52 पदसम्म। मर्कूसको पुस्तक 10 अध्याय 46 देखि 52 पदसम्म। र तपाईलाई मलाई थाहा छ, हामी एकपटक यो मर्कूसको पुस्तकबाट वचन सुनेका थियौँ र लेखक चाहिँ मर्कूस हुन् र उनी चाहिँ विशेष गरी 60 देखि 70 एडीतिर यो पुस्तक लेखेका थिए र यो चाहिँ रोममा रहेका अन्य जाति विश्वासीहरूलाई यो पुस्तक लेखेका थिए। र किन लेखेका थिए भन्दाखेरि ती विश्वासीहरूलाई उत्साह दिनको लागि, किनकि त्यति बेला राजा नेरोले तिनीहरूलाई, ती विश्वासीहरूलाई सतावट गरिरहेको थियो, जसको कारणले ती विश्वासीहरू निराश भएका थिए। यस कारणले मर्कूसले यो पुस्तकमा चाहिँ येशू ख्रीष्टलाई देखाउँदै अथवा येशू परमेश्वरको पुत्र हुनुहुन्छ भनेर देखाउँदै, उहाँ परमेश्वरको पुत्र हुनुहुन्छ, स्वयं परमेश्वर हुनुहुन्छ र अर्को कुरा उहाँ महान राजा हुनुहुन्छ देखाउँदै लेख्नुहुन्छ कि उहाँ परमेश्वरको पुत्र भएर महान राजा भएर पनि संसारमा आउनुभयो र कष्ट भएर जानुभयो। यस कारणले कष्टमा भएकाहरूलाई यसरी उत्साह मर्कूसले ती विश्वासीहरू, ती अन्य जाति विश्वासीहरूलाई दिनुहुन्छ। आउनुहोस्, म तपाईँहरूको बिचमा यसलाई पढ्न चाहन्छु। यहाँ लेखिएको छ, हेर्नुहोला, 46 पदमा हेर्नुहोस्। त्यसपछि उहाँहरू यरीहोमा आउनुभयो। उहाँहरू भने चेलाहरू अथवा येशू र चेलाहरू। फेरि हेर्नुहोस्, त्यसपछि उहाँहरू यरीहोमा आउनुभयो र उहाँ आफ्ना चेलाहरू र ठुलो भिडसहित यरीहोबाट निस्कनु हुँदा तिमैको छोरो बार्तिमै एकजना अन्धो भिखारी बाटोको किनारमा बसिरहेको थियो। जब त्यसले उहाँ नासरतको येशू हुनुहुन्छ भन्ने सुन्यो, तब कराएर भन्न लाग्यो, हे येशू दाउदको पुत्र, म माथि दया गर्नुहोस्। 48 पदमा तब धेरैले त्यसलाई चुप लागोस् भनेर हप्काए, तर त्यो झन् चर्को गरी कराउन लाग्यो, हे दाउदको पुत्र, हे येशू दाउदको पुत्र, म माथि दया गर्नुहोस्। तब येशू टक्क अडिनुभयो र भन्नुभयो, त्यसलाई बोलाओ। अनि तिनीहरूले त्यस अन्धलाई यसो भनेर बोलाए, ढाडस गर, उठ, उहाँले तँलाई बोलाउँदै हुनुहुन्छ। अनि आफ्नो खास्टो फालेर त्यो जुरुक्क उठ्यो र येशू कहाँ आयो। येशूले त्यसलाई भन्नुभयो, तिमी के चाहन्छौ, म तिम्रो निम्ति के गरौँ? त्यस अन्धो मानिसले उहाँलाई भन्यो, रब्बी, म दृष्टि पाऊँ। 52 पद हेर्नुहोस्। अनि येशूले त्यसलाई भन्नुभयो, तिम्रो बाटो लाग, तिम्रो विश्वासले तिमीलाई निको पारेको छ। तब तुरुन्तै त्यसले दृष्टि पायो र बाटोमा येशूको पछि पछि लाग्यो। आमेन। आउनुहोस्, हामी प्रार्थना गरौँ। हाम्रा महान परमेश्वर जो अति दयालु हुनुहुन्छ, तपाईँ स्वर्ग र पृथ्वीका मालिक अति महान परमेश्वर भएर यस संसारमा आउनुभयो मानिसहरूलाई दया देखाउन, र जसको कारणले आज प्रभु हामी यसरी तपाईँको उपस्थितिमा तपाईँले महिमा दिन पाएका छौँ। र प्रभु हामी यो समय तपाईँको मानिसहरू तपाईँको वचन हामी सुन्न गइरहेका छौँ। हे प्रभु, म आफै बोल्न गइरहेको छु र यहाँ कतिजना हुनुहुन्छ, सबैजनालाई प्रभु तपाईँले सहायता गर्नुहोस्। जो तपाईँको आज वचन सुन्नुहुनेछ हरेकलाई सहायता गर्नुहोस्। मलाई प्रभु तपाईँले आफ्नो आत्माले सहायता गर्नुहोस्। तपाईँको जीवित वचन प्रचार गर्न सहायता गर्नुहोस्। तपाईँको दया प्रभु तपाईँको वचनबाट बताइदिनलाई सहायता गर्नुहोस्। हे प्रभु, तपाईँले हामी हरेकलाई अनुग्रह गर्नुहोला, येशू प्रभुको नाउँमा, आमेन। प्रियहरू, हामी थाहा छ, हामी मर्कूसले यो पुस्तक लेखेका हुन् र त्यति बेला विश्वासीहरू सतावटमा परेका अथवा विश्वासीहरूलाई लेखेका थिए। र तपाईँहरूलाई मलाई थाहा छ, एकदमै कठोर राजा पुरानो करारमा मिश्रको राजा थाहा छ को हो? फारो, जो मिश्रको राजा त्यति बेला एकदमै शक्तिशाली राजा थियो। उसको राज्य एकदमै शक्तिशाली थियो, जसको अधीनमा सारा इजरायलीहरू थिए र ती इजरायलीहरूले उसले एकदम कठोर व्यवहार गर्दथ्यो र तिनीहरूको जीवनै उसले तितो बनाइदिएको थियो। कति कठोर राजा! र यहाँसम्म कि ती इजरायलीहरूको जनसङ्ख्या नबढोस् भनेर ती सुडेनीहरूलाई, ती इजरायली स्त्रीहरूले बच्चा जन्माउने बित्तिकै मार्ने आज्ञा गरेका थिए। कति कठोर राजा, कति एक रूपले निर्दयी राजा।
र यहाँसम्म कि जब परमप्रभुले 10 विपत्ति मिश्रमा पठाउनु भयो र ती मिश्रीहरूलाई ती मिश्रीहरूमाथि पनि जब सतावट पर्यो, तर पनि उसको हृदय परिवर्तन भएन, उसको हृदय पग्लेन, झन् कठोर भयो। र दशौं विपत्ति जब पठाउनु भयो, सारा मिश्रका ज्येष्ठहरू पनि मरे, तर पनि उसको हृदय पग्लेन। कति कठोर राजा, कति निर्दयी, एक रुपियाँमा कति क्रूर त्यो राजा। तर याद गर्नुहोस् प्रियहरू, हाम्रो येशू पनि राजा हुनुहुन्छ, तर त्यो फारो जस्तो हुनुहुन्न, उहाँ चाहिँ दयालु राजा हुनुहुन्छ। यसकारण मर्कुसले हामीले यही बताउँदै हुनुहुन्छ आजको खण्डबाट 46 देखि 52सम्म कि येशू वास्तवमा दयालु राजा हुनुहुन्छ। जब तपाईँ हेर्नुहुन्छ यहाँनिर एकजना अन्धो बार्तिमाई छन् जो बाटोमा बसिरहेका छन्, अनि येशू र उहाँका चेलाहरू जाँदै हुनुहुन्थ्यो, अनि उसले बिन्ती गरेको छ, हे येशू दाऊदको पुत्र, म माथि दया गर्नुहोस्। अनि येशूले उहाँ उसको बिन्ती सुन्नुभयो र येशूले त्यो अन्धो मानिसलाई दृष्टि दिनुभएको छ। अनि येशूले यहाँनिर स्पष्ट यहाँनिर मर्कुसले बताउँदै हुनुहुन्छ कि वास्तवमा येशू चाहिँ दया देखाउने राजा हुनुहुन्छ। र यसकारण आजको मुख्य विषय पनि हाम्रो यही कुराहरूबाट आउँदछ कि येशू, तपाईँ बुलेटिनमा पाउनुहुन्छ कि येशू दया देखाउनु हुने दयालु राजा हुनुहुन्छ। आजको मुख्य बात, मुख्य विषय, मुख्य कुरा चाहिँ यही हो कि येशू दया देखाउनु हुने दयालु राजा हुनुहुन्छ। अनि यो कुराले तपाईँ र मलाई उत्साह दिन्छ प्रियहरू। जब यो सत्यता हामी बुझ्दछौँ, हामीले उत्साह दिन्छ। के कुरा उत्साह दिन्छ भन्दाखेरि जब तपाईँ 46 देखि 48 वर्षमा हेर्नुहुन्छ भने यो कुरा उत्साह दिन्छ कि हामी दयाको निम्ति विश्वास साथ येशू कहाँ जानुपर्छ। र विश्वास साथ येशू कहाँ जानलाई यो सत्यताले उत्साह दिन्छ कि येशू दया देखाउने दयालु राजा हुनुहुन्छ। यो सत्यताले हामीलाई विश्वास साथ येशूको नजिक जान उत्साह दिन्छ। यसकारण पहिलो बुँदा हाम्रो यही हो कि हामी दयाको निम्ति विश्वास साथ येशू कहाँ जाउँ, 46 देखि 48 पद। र हाम्रो अर्को कुरा उत्साह दिन्छ फेरि 49 देखि 52 वर्षमा कि विश्वास साथ येशू कहाँ विश्वास साथ आउनेहरूलाई उहाँले दया देखाउनुहुन्छ। दुईवटा कुरा हामी हेर्नेछौँ। आउनुहोस् हामी पहिलो कुरा हेरौँ, 46 देखि 48 वर्षमा कि येशू दया देखाउनु हुने दयालु राजा हुनुहुन्छ। जब यो सत्यता बुझ्दछौँ प्रियहरू, वास्तवमा विश्वास साथ उहाँका नजिक जान, उहाँलाई पुकार्न हामीलाई, तपाईँ र मलाई उत्साह दिँदछ कि उहाँ कति दयालु राजा हुनुहुन्छ। आउनुहोस् हामी पहिलो सत्यता हेरौँ कि हामी दयाको निम्ति विश्वास साथ येशू कहाँ जाउँ। 46 पदमा हेर्नुहोस्, त्यसपछि उहाँहरू यरीहोमा आउनुभयो र उहाँ आफ्ना चेलाहरू र ठुलो भिडसहित यरीहोबाट निस्कनुहुँदा तिमैको छोरो बार्तिमै एकजना अन्धो भिखारी बाटोको किनारमा बसिरहेको थियो। येशू र उहाँका चेलाहरू चाहिँ, अब यता हेर्नुहोस्, येशू र उहाँका चेलाहरू चाहिँ यरूशलेम जाँदै जाँदै हुनुहुन्थ्यो र जाँदै गर्नुहुँदा यरीहोमा उहाँ आउनुभएको छ। र जाँदै गर्नुहुँदा उहाँ यरीहोमा जानुभयो र यरीहोबाट येशू र उहाँका चेलाहरू र ठुलो भिडसहित जब उहाँ निस्कँदै हुनुहुन्थ्यो, एकजना भिखारी, एकजना अन्धो मानिस बाटोको किनारमा बसिरहेको थियो र भिख मागिरहेको थियो, जो बार्तिमैको छोरो थियो अथवा तिमैको छोरो थियो, माफ गर्नुहोस्, बार्तिमै तिमैको छोरो बार्तिमै हो। अनि त्यो अन्धो भिखारी बसेर भिख मागिरहेको थियो बाटोको किनारमा। अनि जब यरूशलेमतिर येशू र उहाँका चेलाहरू र कति र भिडहरू चाहिँ गइरहेका बेला उनी चाहिँ बाटोमा बसेर भिख मागिरहेका थिए। जब ऊ चाहिँ बाटोमा बसेर भिख मागिरहेको बेलामा ऊ चाहिँ येशू र येशूका चेलाहरू र भिडहरू जब त्यो बाटोको छेउबाट गइरहेको उसले सुन्यो, अनि उसले मानिसहरूसँग सोध्यो, अनि यो के हो भनेर उसले सोध्यो। अनि ती मानिसहरूले के भन्छन् कि यही बाटोबाट, यतैबाट नासरतको येशू जाँदै हुनुहुन्छ। याद गर्नुहोस्, जब उसले यो सुने नि कि यही बाटो भएर नासरतको येशू जाँदै हुनुहुन्छ भन्ने अब सुन्यो, हेर्नुहोस् यहाँनिर उनको प्रतिक्रिया कस्तो छ। 47 पदमा जब त्यसले उहाँ नासरतको येशू हुनुहुन्छ भन्ने सुन्यो, उसको प्रतिक्रिया हेर्नुहोस् त। जब त्यसले उहाँ नासरतको येशू हुनुहुन्छ भन्ने ती मानिसहरूबाट सुन्यो, उसको प्रतिक्रिया के छ? तब कराएर भन्न लाग्यो, हे येशू दाउदको पुत्र, म माथि दया गर्नुहोस्। प्रियहरू, यहाँनिर एउटा अचम्मको कुरा छ। उसले के सुनेको छ?
मानिसहरूले उसले के जवाब दिएको छन् जब उसले सोध्ने बेला यो के हो? अनि तिनीहरूले के भन्दैछ ती भिडले कि यही बाटो भएर येशू नासरतको येशू जाँदै हुनुहुन्छ। अनि उसले यो सुन्छ, तर उसले के गरेर के भनेर बोलाउँछ अथवा के भनेर सम्बोधन गर्छ, कसरी उनले बिन्ती गर्छन्, हे येशू दाउदको पुत्र म माथि दया गर्नुहोस्। प्रिय, यो दुईवटा कुराले, यो कुराले चाहिँ तिनीहरू यो भिडहरू र अन्धो मानिस बीच फरक पारेको छ। हेर्नुहोस् त, तिनीहरूले के भनेको छ, नासरतको येशू यही बाटो भएर जाँदै हुनुहुन्छ, तर अन्धो मानिसले जसले देखेको छैन उसले सुनेको आधारमा के भन्दैछ, साँच्चै नै हे येशू दाउदको पुत्र म माथि दया गर्नुहोस्। याद गर्नुहोस्, ती भिडहरूले चाहिँ नासरतको येशू मात्रै भनेको छ। वास्तवमा ती भिडहरूले चाहिँ येशूलाई एक सामान्य रूपमा लिएको छ, अथवा बेथलेहेम गाउँमा नासरतमा जन्मने येशू हुनुहुन्छ, एक सामान्य रूपमा, एक चङ्गाईकर्ताको रूपमा सामान्य तरिकाले लिएको छ, भनौँ एक गुरुजीको रूपमा लिइरहेको छ, तर वास्तवमा परमेश्वरको रूपमा लिइरहेको छैन। तिनीहरू त ती भिडहरूले त प्रत्यक्ष रूपमा येशूलाई सुनेको थिए, प्रत्यक्ष रूपमा येशूले अनेकौँ आश्चर्य कर्महरू गरेको तिनीहरू देखेका थिए। जब पक्षघातीलाई उहाँले निको पार्नुभयो तिनीहरूले देखेका थिए। एकजना स्त्रीले जब जीवित पार्नुभयो तिनीहरूले देखेका थिए। 5000 मानिसहरूलाई 5 रोटी 2 माछाले जब खुवाउनु भयो तिनीहरूले देखेका थिए। सम्भवतः कति जग्गा सहभागी पनि भएको थियो होला, तर तिनीहरूले वास्तवमा येशू को हुनुहुन्छ तिनीहरूले चिनेन, वास्तवमा जानेन। तिनीहरूले के भन्दैछ, नासरतको येशू। सामान्य रूपमा एउटा नासरतको बेथलेहेम गाउँमा नासरतमा जन्मनुहुने एकजना येशू हुनुहुन्छ सामान्य रूपमा। तर अन्धो भिखारीले के भन्दैछ, त्यो बार्तिमैले जब यो सुन्छ उसले बुझिहाल्छ, हे येशू दाउदको पुत्र म माथि दया गर्नुहोस्। अचम्म लाग्छ, सम्भवतः देखेको पनि थिएन, किनकि उसको चाहिँ हामी अन्धो मानिसको उसको को हो भन्ने अझ स्पष्ट रूपमा हामी जान्दैनौँ, किनकि जन्मैदेखि अन्धो हो कि बाइबलले बताएको छैन। तर हामी यहाँबाट यो थाहा पाउँछौँ कि उसले अन्धो मानिसले येशूलाई देखेको छैन, उसले प्रत्यक्ष रूपमा येशूले सुनेको पनि छैन, तर उसले चाहिँ अवश्य उनको बिन्तीले हामी यो बुझ्दछौँ कि अन्धो मानिसले वास्तवमै पहिले नै केही न केही कुरो सुनेको हुनुपर्छ। यस कारणले त जब नासरतको येशू भन्ने उसले सुन्यो, उसले के भनेर बिन्ती गर्दैछ, हे येशू दाउदको पुत्र म माथि दया गर्नुहोस्। वास्तवमा उनले येशू जब यो सुन्छ उनी जान्दछन् कि उहाँ को हुनुहुन्छ, उनी जान्दछन् कि वास्तवमा येशू को हुनुहुन्छ भनेर जान्दछन्। यस कारणले त हे येशू दाउदको पुत्र भनेर बिन्ती गर्दछन्। उनी यो अवश्य यो सुनेको हुनुपर्छ कि येशूले अति आश्चर्य कर्महरू गरेको, किनकि जब येशूले आश्चर्य कर्महरू गर्नुहुन्थ्यो त्यो येशूको त्यो आश्चर्य कार्यहरू पुरा सारा गालीलभरि फैलिएको थियो, यहुदी अथवा यरूशलेमदेखि यहुदियासम्म येशूको कीर्ति फैलिएको थियो। त्यो बेला अवश्य उनीहरूले सुनेको हुनुपर्छ, किनकि त्यो एउटा अन्धो हो, बाटोमा बस्ने व्यक्ति हो अथवा भिख माग्ने व्यक्ति हो, अनि त्यो अवश्य सुनेको हुनुपर्छ, किनकि यरूशलेमदेखि यहुदियासम्म येशूको कीर्ति सुन्नलाई मानिसहरू गएका छन्। जब हामी मर्कूस 1 अध्यायतिर हेर्छौँ भने अवश्य उनले सुनेको हुनुपर्छ। यस कारण उनी यो जान्दथे कि वास्तवमा येशू को हुनुहुन्छ। त्यसैले त उनले के गर्दैछन् कि हे येशू दाउदको पुत्र म माथि दया गर्नुहोस्। उनले यही जान्दथे कि साँच्चै नै येशू को हुनुहुन्छ। उनले यो बुझ्दथे कि वास्तवमा येशू को हुनुहुन्छ भन्ने कुरा जान्दथे, किनकि उनी यो जान्दथे कि साँच्चै नै यो जानेको कारणले उनले येशूसँग बिन्ती गर्दछन् कि येशू दाउदको पुत्र म माथि दया गर्नुहोस्, किनकि उनी स्पष्ट रूपमा बुझ्दथे। जब यो सुने नि उनी यो जान्दथे कि वास्तवमा येशू को हुनुहुन्छ। येशू चाहिँ वास्तवमा दाउदको पुत्र हुनुहुन्छ, दाउदको घरानाबाट, दाउदको वंशबाट, दाउदको सिंहासनमा भएर आउनुहुने राजा हुनुहुन्छ, जसले यो सबै उनले पहिले आश्चर्य कर्महरू सुनेका थियो र यो कार्य चाहिँ कसैले गर्न सक्दैन, केवल परमेश्वरले मात्र गर्न सक्नुहुन्छ, केवल परमेश्वरले गर्न सक्नुहुन्छ, जसले येशूले गर्नुभयो। र यो कुरा चाहिँ उसले सुनेको थियो। यसकारण उनले के भन्दैछन् कि हे येशू दाउदको पुत्र म माथि दया गर्नुहोस्। र उनी निर्धक्कता साथ भन्दैछन्, किनकि उनी जान्दथे कि यो कार्य चाहिँ दाउदको वंशबाट आउनुहुने मसीहाले, राजाले मात्र गर्न सक्नुहुन्छ, जो दाउदको सिंहासनमा भएर आउनुहुने प्रतिज्ञा गरेको मसीहाले मात्र गर्न सक्नुहुन्छ। यस कारण उनले के भन्दैछन्, हे येशू दाउदको पुत्र म माथि दया गर्नुहोस्।
यो फरक छ। त्यति ठुलो भिडहरूले के गरेको छ, देखेको छ, सुनेको छ, तर पनि येशू को हुनुहुन्छ जानेको छैन। तिनीहरूले आफ्नो समस्या पनि जानेको छैन, येशू को हुनुहुन्छ पनि जानेको छैन। तर त्यो अन्धो मानिसले सुनेको भरमा ऊ विश्वास गरेको छ, किनकि बाइबलले भन्दछ रोमी 10 अध्याय 17 पदले, सुनाई विश्वास सुनाइद्वारा आउँछ र सुनाई ख्रीष्टको प्रचारबाट आउँछ। अवश्य त्यो विश्वास दिनुहुने पनि येशू नै हुनुहुन्छ, परमेश्वर हुनुहुन्छ। यस कारणले उनी यो जान्दथे, यस कारणले उनले यसरी बिन्ती गर्छन्, यो बुझेको कारणले, यो विश्वास गरेको कारणले कि हे येशू दाउदको पुत्र, म माथि दया गर्नुहोस्। र याद गर्नुहोस्, यो अन्धो मानिसले यसरी बिन्ती गर्न सक्नुको कारण यो हो कि उनी म को हो भन्ने कुरा जान्दथे, मेरो समस्या के हो भन्ने कुरा उनी जान्दथे, मलाई के को आवश्यक छ, मेरो अवस्था, मलाई के को आवश्यक छ, मलाई के को खाँचो छ, त्यो अन्धो भिखारीले जान्दथे। र यो जान्दथे कि यो मलाई दयाको आवश्यक छ र मलाई दया केवल येशूले मात्र, दाउदको पुत्रले मात्र, त्यो दाउदको वंशबाट, दाउदको सिंहासनमा भएर आउनुहुने मसीहले मात्र, केवल परमेश्वरले मात्र म माथि दया देखाउन सक्नुहुन्छ, यो जान्दथे। यस कारणले उनले भन्दछन्, हे येशू दाउदको पुत्र, म माथि दया गर्नुहोस्। जब यसरी उनले भनिरहँदाखेरि भिडले के गर्यो हेर्नुहोस् त, 48 पदमा भिडले के गरे? जब उनी यसरी गुहारिरहँदा, पुकारिरहँदाखेरि भिडले के गरे? तब धेरैले त्यसलाई चुप लागोस् भनेर हप्काए। हेर्नुहोस् त, जब यसरी उसले कराइरहेको थियो, बिन्ती गरिरहेको थियो, भिडले के गर्दैछ? चुप लागोस् भनेर कराइरहेका छन्, अनि चुप लागोस् भनेर हप्काएका छन्। तर उसको प्रतिक्रिया हेर्नुहोस्, उसले त्यो भिडसँग डराएन, उसले चाहिँ तिनीहरूसँग डराएन अथवा आफ्नो बिन्ती जुन छ नि त्यो गर्न छोडेन, त्यो भागेन त्यहाँबाट। तर के गर्दैछन् अझै हेर्नुहोस् के भनेको छ, तर त्यो झन् चर्को गरी कराउन लाग्यो, हे दाउदको पुत्र, म माथि दया गर्नुहोस्। किनकि उनी जान्दथे कि मेरो समस्या के हो र मलाई के आवश्यक छ, र मेरो आवश्यकता केवल येशू दया हो, र त्यो दया चाहिँ केवल येशूले मात्र देखाउन सक्नुहुन्छ, अरू कसैले सक्दैन। केवल येशू मात्र, उहाँ बाहेक अरू कोही छैन। केवल येशू मात्र म माथि दया देखाउन सक्नुहुन्छ। मेरो कामले होइन, मेरो साथीहरूले होइन, मेरो परिवारले होइन देखाउन सक्दैन, केवल येशूले मात्र हो। यस कारण हामी भन्दछौँ नि, वास्तवमा हामी केवल ख्रीष्टले मात्र हामीमाथि दया देखाउन सक्नुहुन्छ। केवल मुक्तिको लागि केवल ख्रीष्टले मात्र, हाम्रो जीवनको लागि केवल ख्रीष्टले मात्र, परमेश्वरले मात्र दया देखाउन सक्नुहुन्छ, अरू कोही छैन, उहाँ बाहेक कोही छैन, केवल येशू मात्र हुनुहुन्छ। यो जान्दथे कि येशू मात्र म माथि दया देखाउन सक्नुहुन्छ, अरू कोही छैन, उहाँ बाहेक अरू कोही छैन। मेरो सम्पत्ति पनि छैन, मैले सम्पत्ति गरेर त्यो भिख मागेर पनि त्यो हल हुने छैन, त्यो समाधान हुने छैन। मलाई दयाको आवश्यक छ र यो दया चाहिँ येशूले गर्न सक्नुहुन्छ। यो जान्दथे, यस कारणले उनी चाहिँ डराएन त्यो भिडसँग, त्यो छोडेर भागेनन्, किनकि जान्दथे मलाई के आवश्यक छ, मेरो समस्या के हो, मेरो अवस्था के हो, जान्दथे, बुझ्दथे र विश्वास गर्दथे। यस कारणले, विश्वास गरेको कारणले मजाले एकदमै चर्को स्वरले कराउँदैछन्, हे येशू दाउदको पुत्र, म माथि दया गर्नुहोस्। यस कारणले प्रियहरू, आज तपाईँ र म यहाँ छौँ, हामीलाई येशूको दया चाहिन्छ। अवश्य हामी मुक्ति पाउनको लागि पनि येशूको दया चाहिन्छ, जीवन जिउनको लागि पनि येशूको दया बिना हामी जीवन जिउन सक्दैनौँ। यदि तपाईँ र मेरो जीवनमा येशूको दया यदि छैन भने वास्तवमा तपाईँ र मेरो जीवन पनि रहँदैन। यदि तपाईँ र म साँच्चै नै येशूको दया हामीमा आउँदैन भने तपाईँ र मेरो जीवन पनि रहँदैन। आज हामी यहाँ छौँ त येशूको दयाको कारणले। प्रिय, तपाईँले सास फेर्दै हुनुहुन्छ आफ्नै कारणले होइन, येशूको दयाको कारणले। तपाईँहरूले वचन सुन्दै हुनुहुन्छ, म बोल्दैछु येशूको दयाको कारणले। र हामी गीत पनि गाउँछौँ, उहाँको आराधना गर्छौँ उहाँको दयाको कारण। अघि नै पनि गीत गायौँ, तपाईँको दया जीवन बन्दछ। यो भन्न खोजेको यही हो कि तपाईँको दया छैन भने मेरो जीवन पनि छैन, मेरो जीवन त केवल माटो मात्रै हो। यस कारणले प्रिय, यो सत्यताले हामीले के दिन्छ भन्दाखेरि येशूको नजिक आउन, विश्वास नजिक जानलाई उत्साह दिन्छ। यस कारण हामी विश्वास गर्नुपर्छ हरेक परिस्थितिमा उहाँको दया बिना म रहँदैन।
उहाँको दया बिना म बाँच्न सक्दैन, उहाँको दया बिना म जीवित रहन सक्दैन, येशूको अनुग्रहद्वारा म जीवन जिउन सक्दैन। यो विश्वास गर्नुपर्छ र उहाँ कहाँ जानुपर्छ। तर आज धेरैजनाले किन येशू कहाँ जाँदैनन्, किन येशूलाई विश्वास पुकार्दैनन् थाहा छ? कारण यो हो कि तिनीहरूले मलाई के आवश्यक छ भन्ने कुरा जानेको छैन। वास्तवमा म को हुँ, मलाई के आवश्यक छ र मेरो आवश्यकता वास्तविक खाँचो कसले पुरा गर्न सक्नुहुन्छ भन्ने कुरा जानेको छैन। यसकारण तिनीहरूले मान्दैन। यसकारण संसारिक कुराहरू दौडिरहेको छ, संसारको कुराहरू दौडिरहेको छ, हिँडिरहेको छ। किन? किनकि तिनीहरूले यो जानेको छैन वास्तवमा मेरो सबैभन्दा ठुलो खाँचो, सबैभन्दा ठुलो समस्या, बाइबलले भन्दछ सबैभन्दा ठुलो समस्या मानिसको पाप हो। पापको कारणले मानिसहरू नरक जाँदैछ, परमेश्वरको क्रोध मुनि छ, एक दिन परमेश्वरको अनन्त अनन्त क्रोधमा तिनीहरू रहनेछ, यो जान्दैन। धेरै पटक यो वचन सुन्दा, परमेश्वरको सुसमाचार सुन्दा पनि बुझ्दैन। यसकारण तिनीहरूले दयाको आवश्यक छैन। किन? किनकि आफ्नो समस्या जानेको छैन। जब उसले आफ्नो समस्या बुझ्दछ, जान्दछ, यो पनि जान्दछ कि वास्तवमा मलाई के को आवश्यक छ। जब एउटा रोगीले मलाई के रोग लागेको छ भने बुझ्दछ नि, त्यसको लागि समाधान पनि खोज्छ। र बाइबल स्पष्ट भन्दछ कि सबैभन्दा ठुलो समस्या मानिसको पाप हो। र धेरैजनाले चाहिँ येशू कहाँ जाँदैन, कारण तिनीहरूले आफ्नो समस्या बुझेको छैन र मलाई के को आवश्यक छ, येशूको आवश्यक छ भन्ने कुरा तिनीहरू जान्दैनन्, हल्का रूपमा लिइरहेको हुन्छन्। अझ धेरैजनाले चर्च आउँछन् येशूको दयाको निम्ति होइन, अथवा येशूको दयाको कारणले होइन। धेरैजना चर्च आउँछन् सहायता पाउँछु पो भनेर, चङ्गाइ पाउँछु पो भनेर येशूमा आउँछन्, विश्वास गर्छन्। जब चङ्गाइ पाउँछ उसको जुन आवश्यकताको लागि आउँछ चर्चमा, जब पुरा हुन्छ अनि गइदिन्छ। अनि धेरैले भन्छ मेरो जीवनमा के कुराको आवश्यकता छैन, पहिला थियो म चङ्गाइ अथवा म बिरामी थिएँ निको भएको छु, अब घर थिएन घर भएको छ, अब अथवा मलाई अब बाइक थिएन बाइक भएको छ, विवाह भएको थिएन विवाह भएको छ, छोराछोरी थिएन छोराछोरी भएको छ, अब मेरो जीवनमा केही चाहिँदैन, अब इनफ पुग्यो, सकियो। तर बाइबलले भन्दछ यदि ऊ पापमा छ भने उसलाई सबैभन्दा ठुलो आवश्यकता छ, उसलाई एउटा कुराको खाँचो छ, उसलाई येशूको दयाको खाँचो छ। यदि ऊ पापमा छ भने उसलाई ऊ आत्मिक रूपमा मरेको छ, ऊ चाहिँ आत्मिक रूपमा अन्धो छ, उसलाई आँखा देख्ने आत्मिक आँखा चाहिन्छ उसलाई। ऊ यदि पापमा मरेको छ भने उसलाई चाहिँ ऊ चाहिँ आत्मिक रूपमा बहिरो छ, उसलाई सुन्ने कान चाहिन्छ। यदि ऊ पापमा मरेको छ भने परमेश्वर क्रोध मुनि छ, परमेश्वर क्रोधबाट बच्नको लागि येशूको दया चाहिन्छ। आज येशू संसारमा यही कुराको लागि आउनुभयो, पापीहरूलाई दया देखाउनलाई। यस कारणले प्रियहरू, नानीहरू यो कुरा बुझ्नुपर्छ, येशू संसारमा आउनुभयो दया देखाउनलाई। आत्मिक रूपमा अन्धो भएकाहरूलाई, आत्मिक रूपमा बहिरो भएकाहरूलाई उहाँले दया देखाउन आउनुभयो, अनुग्रह गर्न आउनुभयो। त्यसको लागि येशू के गर्नुभयो? आफै क्रुसमा, कालवरी क्रुसमा आफूले बलिदान गर्नुभयो। कति महान उहाँको दया। उहाँको दया बिना कोही पनि बाँच्न सक्दैन, उहाँको अनुग्रह बिना कोही पनि जीवन पाउन सक्दैन। यो बुझ्नु आवश्यक छ। जब साँच्चै जसले बुझ्दछ नि मलाई येशूको दयाको आवश्यक छ, मलाई येशूको अनुग्रहको आवश्यक छ, यो बुझ्दछ नि, यही अन्धो मानिस जस्तै कराउँछ, हे येशू दाउदको पुत्र, हे परमेश्वर दाउदको पुत्र, म माथि दया गर्नुहोस्। यसरी कराउँछ उसले, यसरी कराउँछ, एकजना कर उठाउने व्यक्ति जस्तै कराउँछ कि हे परमेश्वर म पापीमाथि दया गर्नुहोस्। यस कारणले नानीहरू तपाईँहरूले यो बुझ्नु आवश्यक छ कि हामीलाई येशूको दयाको आवश्यक छ र हामीलाई जीवन जिउनको लागि हरेक परिस्थितिमा पनि येशूको दयाको आवश्यक छ। यो चाहिँ तपाईँ र म बुझ्नु आवश्यक छ। यस कारणले प्रियहरू, हामी चाहिँ येशूको दया पाउनको लागि विश्वास उहाँ कहाँ जानुपर्छ। किन हामी किन विश्वास साथ येशूको दयाको निम्ति येशू कहाँ जानुपर्छ, आउनु आवश्यक छ। दोस्रो बुँदा हामी हेर्नेछौँ किन जानु आवश्यक छ। किनकि येशू कहाँ विश्वास साथ आउनेहरूलाई उहाँले दया देखाउनुहुन्छ। किनकि येशू कहाँ विश्वास साथ आउनेहरूलाई उहाँले दया देखाउनुहुन्छ। प्रियहरू, येशू हाम्रो दयालु राजा हुनुहुन्छ, उहाँले इन्कार गर्नुहुन्न। याद गर्नुहोस्, यो अन्धो भिखारीले जब उनले गुहारे कि येशू म माथि दया गर्नु, जब पुकारे गुहारे, येशूले के गर्नुभयो?
हेर्नुहोस् न यहाँ 49 पदमा के भनेको, 49 पदमा तब येशू टक्क अड्डिनु भयो र भन्नुभयो, त्यसलाई बोलाओ। अनि तिनीहरूले त्यस अन्धलाई यसो भनेर बोलाए, ढाडस गर, उठ, उहाँले तँलाई बोलाउँदै हुनुहुन्छ। हेर्नुहोस् त, येशू कहाँ आउनेहरूलाई उहाँले प्रियहरू तिरस्कार गर्नुहुन्न। उहाँ कति दयालु राजा हुनुहुन्छ, कति महान परमेश्वर, कति अनुग्रही परमेश्वर हुनुहुन्छ। जब उहाँ कहाँ विश्वास जो कोही आउँछ उहाँले इन्कार गर्नुहुन्न, कदापि उहाँले तिरस्कार गर्नुहुन्न, जा भन्नुहुन्न। तर के गर्नुभएको छ यो अन्धो मानिसले? जब ऊ आयो विश्वास साथ, के गर्नुभएको छ? येशू टक्क अड्डिनु भयो र त्यसलाई र भन्नुभयो, त्यसलाई बोलाओ। प्रियहरू, उहाँले वास्तवमा यही देखाउँदै हुनुहुन्छ कि उहाँ जब जसलाई जो विश्वास साथ येशू कहाँ आउँदछ उहाँले दया देखाउन, ती विश्वास साथ आउनेहरूलाई, ती पापीलाई उहाँले ढिलो गर्नुहुन्न, उहाँले दया देखाउनुहुन्छ, अवश्य उहाँले अनुग्रह गर्नुहुन्छ। यस कारणले हामीले यसले उत्साह दिन्छ। यसकारण हामी तपाईँ र म येशू कहाँ दयाको निम्ति विश्वास साथ जानुपर्छ, किनकि उहाँले हामीलाई दया देखाउनुहुन्छ। यहाँनिर यही भनेको छ, तब येशू टक्क अड्डिनु भयो र भन्नुभयो, त्यसलाई बोलाओ। अनि तिनीहरूले त्यस अन्धलाई यसो भनेर बोलाए, ढाडस गर, उठ, उहाँले तँलाई बोलाउँदै हुनुहुन्छ। येशू कहाँ आउनेहरूलाई उहाँले तिरस्कार गर्नुहुन्न, उहाँले दया देखाउनुहुन्छ। जब याद गर्नुहोस् प्रियहरू, जब येशूले त्यो अन्धो मानिसलाई बोलाउनु भयो, जब उसले गुहारिरहेको थिए, येशू दाउदको पुत्र म माथि दया गर्नुहोस्, जब बोलाइरहेको थियो, दया गरिरहेको थियो, अनि येशू चाहिँ सुन्नुभएको थियो। जब सुन्नुभयो के भन्नुभयो उसलाई? सुन्नुभयो अनि अड्डिनु भयो, रोकिनु भयो र त्यसलाई बोलाउनु भयो। जब त्यो अन्धो मानिसले कि येशूले मलाई बोलाउँदै हुनुहुन्छ भन्ने जब सुन्यो, उसको प्रतिक्रिया हेर्नुहोस् यहाँनिर उसले के गरेका छन् 50 पदमा। अनि आफ्नो खास्टो फालेर त्यो जुरुक्क उठ्यो र येशू कहाँ आयो। हेर्नुहोस् त, ऊ त बिचरा समस्यामा छ, उसलाई येशूको दया चाहिन्छ। जब ऊ बोलाइरहेको छ, गुहारिरहेको छ, येशूको दया मागिरहेको छ, जब यो कुरा येशूले सुन्नुभयो र येशूले त्यो अन्धो बार्तिमैलाई बोलाउनु भयो, अनि के भयो? ऊ चाहिँ के गरेको छ 50 पदमा, अनि त्यो आफ्नो खास्टो फालेर जुरुक्क उठ्यो र येशू कहाँ आएको छ। यहाँ अचम्मको कुरा हामी देख्छौँ नि, पुरा यति हतार भएको छ त्यो येशूको दया पाउनको लागि, यति एक रूपले भनौँ आत्तिएको छिटो उसले आफ्नो खास्टो पनि फालेर जुरुक्क उठेर येशू कहाँ गएको छ, येशूको नजिक आएको छ। किनकि ऊ जान्दथे येशूले म माथि दया देखाउन सक्नुहुन्छ। उनी जान्दथे मेरो आवश्यकता, मेरो खाँचो के हो, मलाई दयाको आवश्यक छ, उनी जान्दथे, विश्वास गर्दथे। यस कारण जब येशूले यो कुरा बोलाउँदै हुनुहुन्छ उसलाई, जब सुन्यो नि ऊ आफ्नो खास्टो च्यादर पुरा फालेर के गरेको छ, येशूको नजिक गएको छ। सम्भवतः यो अन्धो मानिस भिख माग्ने मानिस हो, बाटोमा बसिरहेको छ। सम्भवतः उसको सम्पत्ति सम्भवतः है यो चादर मात्रै होला, अवश्य तिमीको छोरा छ, तर यहाँनिर देखाइअनुसार उसले आफूसँग जे छ सबै फालेर छिटो छिटो हतार गरेर के गरेको छ, येशूको नजिक गएको छ। त्यो दया पाउनको लागि विश्वास साथ येशू कहाँ गएको छ, यहाँनिर यही भनेको छ। अनि जब ऊ येशू कहाँ आयो अनि येशूले के गर्नुभयो हेर्नु 51 पदमा, येशूले त्यसलाई के भन्नुभयो? येशूले त्यसलाई भन्नुभयो, तिमी के चाहन्छौ, म तिम्रो निम्ति के गरौँ? अनि तपाईँ र मलाई जब यो सुन्ने बेलामा हामीलाई के लाग्छ कि येशूलाई त्यो अन्धो मानिसको समस्या थाहा थिएन र? उहाँले प्रश्न गरिदिनुहुन्छ कि तिमी के चाहन्छौ, म तिम्रो निम्ति के गरिदेऊ? अनि यस्तो लाग्छ क्या येशूलाई यो अन्धो मानिसको समस्या थाहा थिएन र? अवश्य प्रियहरू, उहाँलाई यो कुरा थाहा छ, किनकि उहाँ परमेश्वर हुनुहुन्छ, उहाँ सर्वज्ञानी हुनुहुन्छ, उहाँ मानिसको हृदय जान्नुहुन्छ, उहाँ चाहिँ मानिसको विचार बुझ्नुहुन्छ। त्यो अन्धो मानिसको पनि समस्या जान्नुभएको थियो, तर पनि उहाँले किन यसरी प्रश्न गर्नुभयो, तिमी के चाहन्छौ, म तिम्रो निम्ति के गरिदेऊ? प्रियहरू, यहाँनिर सम्भवतः उनले येशूले यहाँनिर सहायता गर्न खोजिरहनु भएको छ, उसले वास्ता गर्दै हुनुहुन्छ। ऊ त के छ, समस्यामा परेको छ, उसलाई येशूको दया चाहिन्छ। जब येशूले उसलाई बोलाउनु भयो, ऊ छिटो गएको छ, पुरा च्यादर फालेर त्यो खास्टो फालेर गएको छ। अनि येशूले भन्नुहुन्छ, म तिम्रो निम्ति के गरिदेऊ, तिमी के चाहन्छौ, म तिम्रो निम्ति के गरिदेऊ? र अर्को कुरा, त्यहाँनिर धेरै भिड छ र येशूलाई थाहा छ उसको समस्या के हो, र त्यो व्यक्तिले पनि मेरो समस्या के हो भन्ने थाहा छ।
तर पनि त्यहाँनिर थुप्रै भिड छ। उनले येशूले यो चाहनुभएको छ कि उसले आफ्नो समस्या बताओस्, तर ताकि अरू मानिसले जानुन् र उसको विश्वास त्यहाँबाट देखोस्, किनकि त्यहाँ अरू मानिसहरू पनि छन्। अनि येशूले यो भन्नुहुन्छ, तिमी के चाहन्छौ? अनि त्यो अन्ध मानिसले के भन्नुहुन्छ? हेर्नुहोस्, अन्ध मानिसले के भन्नुहुन्छ र के भन्छ उनले? त्यस अन्ध मानिसले उहाँलाई भन्यो, रब्बी, म दृष्टि पाऊँ। हेर्नुहोस् त उनको जवाब, उनले आफ्नो आवश्यकता, मलाई के चाहिएको थियो उनले जानेका थिए। यस कारणले जे चाहिएको थियो, जे खाँचो थियो, उनी त्यही मागेका छन्। यदि तपाईँ र मलाई परमेश्वरले, येशूले यो प्रश्न गर्नुभयो भने तिमी के चाहन्छौ, म तिम्रो लागि के गरिदेऊ? सम्भवतः हामी अरू केही कुरा माग्ने थियौँ। सम्भवतः यदि साँचो विश्वासी अवश्य माग्दैन, तर पनि यदि बुझेको छैन भने आफ्नो वास्तविक खाँचो सम्भवतः अर्को कुरा माग्ने थियो। तर यो मान्छेले, यो अन्धोले आफ्नो समस्या जानेको कारणले, मलाई के चाहिएको छ बुझेको कारणले येशूले जे उसलाई प्रश्न गर्नुभयो, तिमीलाई के चाहिएको छ, र जे भन्नु उहाँ सोध्नुभयो, उसले के गरेको छ, त्यही जवाब दिएको छ कि मलाई दृष्टि चाहियो, म दृष्टि पाऊँ, प्रभु र रब्बी मलाई दृष्टि दिनुहोस्। यहाँनिर त्यही भनेका छन् कि रब्बी म दृष्टि पाऊँ। अनि येशूले के गर्नुभयो? अनि येशूले त्यसलाई भन्नुभयो, तिम्रो बाटो लागा, तिम्रो विश्वासले निको पारेको छ, तिम्रो विश्वासले तिमीलाई निको पारेको छ। जब हेर्नुहोस्, अब जब येशूले यो भन्नुभयो अनि उनले के गरेका छन् र उनी के भएको छ, तब तिनी तुरुन्तै दृष्टि पाए र अन्तिममा के गरेका छन् हेर्नुहोस्। येशूले भन्नुभयो, तिम्रो आफ्नो बाटो लाग, तिम्रो विश्वासले तिमीलाई निको पारेको छ। अनि उनी के भएको छ, दृष्टि पाएका छन्। त्यसपछि उनले के गरेका छन्, उनको प्रतिक्रिया, उनले के गरेका छन्, यहाँ हेर्नुहोस् कि बाटोमा येशूको पछि पछि लागेको छ, बाटोमा येशूको पछि पछि उनी लागेका छन्। प्रियहरू, ऊ वास्तवमा येशूप्रति, येशूले गर्नुभएको प्रति ऊ धन्यवादी भएको छ, ऊ परमेश्वरको प्रशंसा गरेको छ। यहाँ स्पष्ट देख्दछौँ, ऊ चाहिँ येशूले उसलाई निको पार्नुभयो, दृष्टि पायो, ऊ उसले देख्ने आँखा दिनुभयो। ऊ चाहिँ उसले येशूले भन्नुभयो अब घर जाऊ अथवा आफ्नो बाटो लागा, ऊ आफ्नो घर जान सक्थ्यो, आफ्नो घर पनि जान सक्थ्यो, हैन? तर ऊ के गरेको छ, येशू आफ्नो घर नगइकन येशूको पछि लागेको छ। येशूको पछि लाग्नु, येशूको पछि हिँड्नु हो, आफ्नो क्रुस उठाएर येशूको पछि हिँड्नु हो, दुःख भोग्न तयार हुनु हो, अथवा येशूको लागि सेवा गर्न तयार हुनु हो। उनी त्यो गरेका छन्। अथवा आफ्नो क्रुस, आफ्नो दुःख उनले बोक्न तयार भएका छन्, येशूको निम्ति आफ्नो जीवन दिन तयार भएका छन्। यस कारणले उनी चाहिँ यो प्रियहरू, यो अन्ध मानिसले जब यो बुझ्छ नि, उनले आफ्नो क्रुस अथवा आफू चाहिँ येशूको पछि हिँड्नलाई तयार भएका छन्। र यो व्यक्ति चाहिँ, यो अन्ध मानिस येशूको दयाप्रति धन्यवादी भएका छन्। जब लूकाको पुस्तकमा हामी हेर्छौँ, त्यहाँनिर के भनेको छ, जब ऊ दृष्टि पायो ऊ परमेश्वरको प्रशंसा गर्दै येशूको पछि लागेको छ। जब ऊ दृष्टि पायो परमेश्वरको महिमा गर्दै येशूको पछि लागेको छ, आनन्द साथ परमेश्वरको र येशूको पछि लागेको छ। किन ऊ आफ्नो जीवन येशूको निम्ति दिन तयार भएको छ? किन उसले चाहिँ आफ्नो क्रुस उठाएर येशूको पछि हिँड्न तयार भएको छ, येशूको सेवा गर्न तयार भएको छ? किनकि उनी जान्दथे, येशूको दयाले बुझ्दथे र विश्वास गर्दथे कि उनी जान्दथे कि येशूले ममाथि दया गर्नुभएको छ। र उनले यो जान्दथे कि त्यो दया जुन येशूले मलाई गर्नुभयो त्यो दयामा पाउने योग्यको छैन, तर येशूले गर्नुभयो। तपाईँ र म पनि पापमा हुँदा उहाँको दया पाउने योग्यका थिएनौँ, हामी एउटा कुरो पाउने योग्यका थियौँ, त्यो चाहिँ नरक हो। तर परमेश्वरले महान आफ्नो अनुग्रहमा आफ्नो दया हाम्रो जीवनमा देखाउनु भयो। यो कुरा जान्दथे, यस कारण उसले आफ्नो जीवन येशूको लागि दिन तयार भएको छ। किनकि उनी जान्दथे उहाँको दया पाउने म योग्यको थिएन, येशूले म माथि दया देखाउनु भएको छ। प्रियहरू, यहाँनिर भन्न खोजेको यो हो कि येशू कहाँ आउनेहरूलाई उहाँले दया देखाउनुहुन्छ, येशू कहाँ विश्वास साथ आउनेहरूलाई उहाँले दया देखाउनुहुन्छ। मैले यो भन्न खोजेको छैन चङ्गाईको निम्ति विश्वास गर्नेहरूलाई उहाँले अवश्य नै चङ्गाई गर्नुहुन्छ भन्न खोजेको होइन। अथवा भौतिक कुराको लागि येशूमा विश्वास गर्ने अवश्य नै भौतिक कुरा जुटाइदिनुहुन्छ, अवश्य नै त्यो परिपूर्ति गरिदिनुहुन्छ भन्न खोजेको होइन। तर दयाको निम्ति येशू कहाँ आउनेहरू विश्वास साथ उहाँले दया देखाउनुहुन्छ। वास्तवमा जसले दयाको निम्ति विश्वास साथ येशूसँग पुकार्दछ, अवश्य पनि येशूले त्यसलाई दया देखाउनुहुन्छ। किनकि रोमीको पत्रले भन्छ हामीलाई 10 अध्यायको 13 पदले, किनकि प्रभुको नाउँ पुकार्नेले हरेकलाई उहाँले उद्धार गर्नुहुन्छ। यस कारणले जो कोही वास्तवमा येशू कहाँ आउँदछ, विश्वास आउँदछ दयाको निम्ति उहाँले दया देखाउनुहुन्छ, किनकि परमेश्वर हाम्रो कृपामा धनी हुनुहुन्छ। किनकि परमेश्वर हाम्रो कृपामा धनी हुनुहुन्छ। जब हामी उहाँ कहाँ आउँछौँ, उहाँले प्रशस्त मात्रामा आफ्नो दया देखाउनुहुन्छ, किनकि उहाँ दयालु राजा हुनुहुन्छ, कृपालु राजा हुनुहुन्छ, जसले आशाविहीन मानिसहरूले पनि उहाँले दया देखाउन सक्नुहुन्छ। याद गर्नुहोस्, हामी सुरुमै पढेका थियौँ एउटा खण्ड कुष्ठरोगीलाई। त्यो कुष्ठरोगीलाई याद गर्नु, जसमा कुनै आशा थिएन, आशाविहीन थियो, ऊ पुरा ठुलो कुष्ठरोगले ग्रस्त थियो, ऊ ठुलो समस्यामा थियो। र कुष्ठरोग लागेको भन्दा त्यो जसले कुष्ठ रोग लाग्थ्यो नि, तिनीहरू चाहिँ समाजबाट परिवारबाट एक्लै बाहिर एक्लै बस्नु पर्थ्यो। ऊ चाहिँ एकदम ठुलो कष्टमा थियो, ऊ एक्लै एकान्तमा बस्नु पर्दथ्यो, ठुलो कष्ट थियो उसलाई। र ऊ चाहिँ जब एकदम मानिसहरू उसलाई घृणा गर्दथे, ऊ गनाउँदथ्यो, एकदमै तुच्छ घृणा भन्दथे। विशेष यहुदीहरूले पापको कारणले यो भएको भने घृणा गर्दथे, एक्लै बस्नु पर्दथ्यो। कति आशाविहीन, उसमा कुनै आशा थिएन, ऊ निराश थियो। तर त्यो कुष्ठरोगीले यो कुरा सुनेको थियो कि येशूले साँच्चै दयालु हुनुहुन्छ, येशू दयालु हुनुहुन्छ, यो जानेको थियो, यो बुझेको थियो। यस कारणले के गरेको छ, ऊ येशूको नजिक आएर घुँडा टेक्दै येशूसँग बिन्ती गरेको छ कि हे येशू, तपाईँले इच्छा गर्नुभयो भने मलाई निको पार्न सक्नुहुन्छ। किनकि ऊ जान्दथे, विश्वास साथ उनको नजिक येशू कहाँ नजिक आएको छ, जसमा कुनै आशा छैन। तर येशूको वचन सुनेको कारणले, ऊ प्रत्यक्ष रूपमा सुनेका छन् थाहा छैन, तर पनि अरूले सुनेका थिए कि येशूको दयाको बारेमा सुनेका थिए। यस कारणले उनी जान्दथे, म चाहिँ आशाविहीन छु, मलाई सबैले घृणा गर्दछन्। तर त्यो व्यक्तिलाई, त्यो कुष्ठरोगीलाई के गर्नुभयो येशूले? हातले छुनुभयो, जसले कसैले छुँदैन थिए। त्यो कुष्ठरोग भनेको सरुवा रोग हो, तर कसैले छुँदैन थिए, तर येशूले त्यसलाई छुनुभयो, दयाले भरिएर छुनुभयो र भन्नुभयो, म इच्छा गर्दछु तिमी निको भइजाऊ। हेर्नुहोस् त प्रियहरू, येशूको दया कति महान छ, कति उच्च छ उहाँको कृपा। जब हामी विश्वास उहाँ कहाँ आउँछौँ, उहाँले तिरस्कार गर्नुहुन्न, उहाँले दया देखाउनुहुन्छ। यही अन्ध मानिस जस्तै उहाँले दया देखाउनुहुन्छ। प्रियहरू, हामी विश्वासमा आउनुभन्दा अगाडि हामीले उहाँको दया चाहिन्थ्यो र हामी विश्वासी हुँदा पनि उहाँको दया चाहिन्छ। जब हामी उहाँ पापमा हुँदाखेरि हामीलाई उहाँको दया आवश्यक पर्यो। हामीलाई परमेश्वर क्रोधबाट बचाउनको लागि येशू आउनुभयो, उहाँले हामीमाथि दया देखाउनु भयो, आफ्नो असीम अनुग्रह उहाँले हाम्रो जीवनमा देखाउनु भयो र हामी दया पायौँ। र अहिले पनि हामी जीवन जिउनको लागि पनि उहाँको दया हामीलाई चाहिन्छ। यसले तपाईँ र मलाई उत्साह दिन्छ प्रियहरू। चाहे त्यो विश्वासी होस् उसलाई दयाको आवश्यक छ, या चाहे त्यो अविश्वासी होस्, भन्न खोजे येशूमा विश्वास गरेको छैन, त्यसलाई पनि येशूको दया चाहिन्छ। किनकि येशूको दया बिना बाँच्न सक्दिनँ। अब हामी के सोच्छ धेरैजना, म त विश्वासी भइसकेँ, येशूको दया पाइसकेँ, अब त म मजाले बाँच्छु। होइन, जीवन जिउनको लागि पनि येशूको दया चाहिन्छ तपाईँलाई। यस कारणले प्रियहरू, म तपाईँहरूलाई उत्साह दिन्छु, तपाईँहरू यहाँ आएर विभिन्न क्षेत्रमा भएर काम गर्दै हुनुहुन्छ, कोही सेवकाई गर्दै हुनुहुन्छ, सेवकाईमा हुनुहुन्छ, तपाईँलाई येशूको दया चाहिन्छ। तपाईँ येशूको दया बिना गर्न सक्नुहुन्न, कोही पनि गर्न सक्दैन। याद गर्नुहोस् पत्रुसलाई के भन्दछ, म मरे पनि हे येशू तपाईँले छोड्दैन, तपाईँको पछि लाग्नेछु। के गर्यो? अन्तिममा येशूलाई छोडेर गयो। पछि फेरि फर्केर आएका छन् येशूको दयाको कारणले। यस कारणले सेवकाईमा येशूको दया चाहिन्छ। तपाईँ घराइसी दिदी अथवा आन्टीहरू जो जो हुनुहुन्छ, आमा अथवा दिदीबहिनीहरू घराइसी काम गर्दै हुनुहुन्छ, तपाईँले त्यो कामको लागि पनि येशूको दया चाहिन्छ। तपाईँ आत्मिक जीवन जिउनको लागि पनि येशूको दया तपाईँलाई आवश्यक छ। तपाईँ कष्टमा भएर जाँदै हुनुहुन्छ, तपाईँले येशूको दयाको आवश्यक छ, उहाँ कहाँ जानु आवश्यक छ। तपाईँले बाइबल अध्ययन गर्दै गाह्रो भइरहेको हुन्छ, कहिले हामी बुझ्दैनौँ, बहुत गाह्रो हुन्छ। म धेरै पटक त्यत्तिकै बाइबल छोडिदिएको छु त्यो नबुझेर, तर साँच्चै त्यो अवस्थामा पनि येशूको दया चाहिन्छ। तपाईँ सक्नु, हामी धेरै पटक गाह्रो भइरहेको छ, काम गर्दाखेरि बाहिर कोही जागिर गरिरहनु भएको छ, तपाईँले येशूको दया चाहिन्छ। तपाईँको विवाहमा तपाईँको नानीहरूले हुर्काउँदा पनि येशूको दया बिना सक्नुहुन्न, येशूको दया चाहिन्छ। म अघि नै भने यहाँ हामी छौँ, तपाईँ मेरो शक्ति बलले ज्ञानले छैनौँ। तपाईँ वचन सुन्दै हुनुहुन्छ, तपाईँसँग एकदम सुन्ने शक्ति एकदम तगडा भएको कारणले परमेश्वरको वचन ग्रहण गरिरहनु भएको छ, त्यो होइन, येशूको दयाको कारणले। यसकारण हरेक परिस्थितिमा निरन्तर रूपमा हरेक दिन सधैँ येशूको दया हाम्रो जीवनमा आवश्यक छ। यस कारणले यो विश्वास गर्नुपर्छ, त्यो कष्टमा पनि मलाई येशूको दया चाहिन्छ, उहाँको नजिक जानुपर्छ। जब हामी जान्छौँ उहाँले तिरस्कार गर्नुहुन्न, उहाँले अँगाल्नुहुन्छ। जसरी कुष्ठरोगीलाई छुनुभयो, जसरी अन्धो मानिसलाई दया देखाउनुभयो। यस कारण उत्साह दिन चाहन्छु, जो पापसँग सङ्घर्ष गर्दै हुनुहुन्छ त्यो पापमाथि विजय हुनको लागि पनि तपाईँलाई येशूको दया चाहिन्छ, किनकि उहाँ दयालु राजा हुनुहुन्छ, किनकि उहाँ दया देखाउन सक्नुहुने महान कृपामा धनी परमेश्वर हुनुहुन्छ। यसकारण तपाईँलाई येशूको दया बिना तपाईँ बाँच्न सक्नुहुन्न, तपाईँ जीवन जिउन सक्नुहुन्न। यस कारणले म तपाईँहरूलाई उत्साह दिन चाहन्छु, हामी विश्वास सबैजना येशू कहाँ जाउँ। यदि कोही साँच्चै नै विश्वासमा आउनुभएको छैन भने अझ तपाईँ परमेश्वरको क्रोध तपाईँमा छ, तपाईँले येशूको दया चाहिन्छ र तपाईँ जीवन पाउनुभएको छ भने तपाईँले पनि जीवन जिउनको लागि येशूको दयाको आवश्यक छ। यस कारणले म उत्साह दिन चाहन्छु कि हामी सबै हर परिस्थितिमा पनि येशूको दयाको नजिक जाउँ। र म एउटा अन्तिम खण्ड पढेर हामी आजको वचन सिद्ध्याउनेछौँ। तपाईँहरू मसँग निकाल्न सक्नुहुन्छ हिब्रूको पुस्तक 4 अध्याय 15 देखि 16। हिब्रूको पुस्तक 4 अध्याय 15 देखि 16। हामी किन येशूको नजिक जानुपर्छ? हामी किन दयाको निम्ति विश्वास साथ येशूको नजिक जानुपर्छ? किन? 15 पदमा हेर्नुहोस्, हिब्रू 4 अध्यायको 15 पदमा, किनकि हिब्रू 4 अध्यायको 15 पदमा तपाईँहरू बाइबल पत्याउँदै हुनुहुन्छ, हामी तपाईँ र म हरेक दिन हामीले येशूको दया चाहिन्छ। हरेक परिस्थितिमा हामी जे गर्दा पनि येशूको दया चाहिन्छ, येशूको कृपा चाहिन्छ, उहाँको अनुग्रह चाहिन्छ। किन हामी उहाँ कहाँ जानु आवश्यक छ? हेर्नुहोस् 4 अध्यायको 15 पदमा, किनकि हाम्रा प्रधान पुजारी हाम्रो दुर्बलतामा हामीसँग सहानुभूति देखाउन नसक्ने हुनुहुन्न, तर हामी जस्तै उहाँ सबै कुरामा परिचित हुनुभयो र पनि पाप रहित हुनुहुन्थ्यो। 16 पदमा हेर्नुहोस्, यसकारण साहससँग अनुग्रहको सिंहासनको नजिक, हाम्रो महान दयालु राजाको नजिक, उहाँको नजिक खाँचोको समयमा सहायता पाउनलाई कृपा र अनुग्रह प्राप्त गर्न सकौँ। हामी उहाँ कहाँ जानु आवश्यक छ। यसले हामीलाई उत्साह दिन्छ। जब हामी उहाँ कहाँ जान्छौँ विश्वास साथ उहाँले हामीमाथि दया देखाउनुहुन्छ। तपाईँको हरेक परिस्थितिमा हरेक कुराहरूमा पनि तपाईँले चाहिन्छ उहाँको दया, किनकि उहाँको दया हाम्रो जीवनभन्दा श्रेष्ठ छ। आमेन।